नमस्कार। आयुर्वेदका विविध विषयमा यथार्थ कुराहरू यहाँहरूलाई जानकारी गराउने सिलसिलामा म आफ्नो सङ्कलनबाट केराको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो जानकारी धेरै छ, अलि चाँडो चाँडो म प्रस्तुत हुने प्रस्तुतिकरण दिनेछु। अमरकोशमा यसको पर्यायवाची शब्दहरू मात्रै दिइएको छ। अर्क प्रकाशमा केरा 8 किसिमका हुन्छन् भनेर बताइएको छ र त्यहाँ एउटा के भनिएको छ भने फलामको भाँडालाई शुद्ध बनाउनु पर्यो भने तातो बनाउनु, कुनै पनि किसिमको फलामलाई तातो न तातो भने अलि रातो किसिमको बनाएर केराको जराको रसमा 7 पटक डुबाउनु, तताउँदै डुबाउँदै तताउँदै डुबाउँदै गर्नु शुद्ध हुन्छ। यो फलाम शुद्ध गर्ने अति सरल उपाय हो भनेर त्यहाँ लेखिएको देखिन्छ। अष्टाङ्ग निघण्टुमा यसका पर्यायवाची नाम दिइएको छ र यसको फललाई मोच भनिन्छ भनेर लेखिएको छ। आयुर्वेद महोदधिमा केराको रस र पचेपछिको रस गुलियो हुन्छ, यसले शीतल गर्छ तथा ज्वरो, वायु सम्बन्धी रोग, पित्त सम्बन्धी रोग नाश गर्दछ। यो पचाउन कठिन हुन्छ। पाचन शक्ति कमजोर हुनेका लागि केरा हितकर हुँदैन। केराले वीर्य बढाउँदछ, मानसिक थकाइ नाश गर्दछ, तिर्खा नाश गर्दछ र शान्ति दिन्छ। यो बलियो पाचन शक्ति हुनेहरूका लागि सुखदायक र तृप्तिदायक हुन्छ। धेरै खायो भने कफ बढाउँछ। एउटा सिन्धोल नामको केराको बारेमा यहाँ बताइएको छ। यसको बारेमा थप जानकारी पाउन सकिएन। यसले चाहिँ शरीरभित्रको तीनवटै दोष शान्त गर्दछ र रगत मासी निको पार्दछ भनिएको छ। भैँसे लुतो, कुष्ठरोग, भगन्दर, आउँ र पत्थरी ठिक गर्दछ। हृदय रोग ठिक गर्नुका साथै यो बलदायक र मैथुन क्षमता बढाउने गुणको हुन्छ। खोकी, दुर्बलता, दिशा लागिराखेको अवस्था र ज्वरोमा यो विशेष लाभप्रद हुन्छ भनेर यो सिन्दोल जातको केराको बारेमा बताइएको छ। यसैगरी सुनकेरा, जसलाई घिउ केरा पनि भनिन्छ, यसले चाहिँ कफ विकार, पित्त विकार नाश गर्दछ, कब्जियत गर्दछ, पाचक अग्निलाई बाल्दछ। यो पचाउन कठिन हुन्छ तर यसले डाहा नाश गर्दछ, रक्तपित्तलाई पनि ठिक गर्दछ। अब एउटा प्रचलनमा भए पनि आयुर्वेदले निषेध गरेको छ, त्यो के भने दही वा मोहीसँग केरा खानु हुँदैन। केरा खाइसकेपछि त्यसलाई पचाउन कठिन भयो भने घिउ खानु पर्दछ भनिएको छ। कैयदेव निघण्टुमा यसका पर्यायवाची शब्दहरू सुरुमा दिइएका छन् र भनिएको छ केराको फुललाई शिलीन्द्रकण्टका भनिन्छ। केरा पचाउन कठिन हुन्छ, यसले शीतल गर्छ, यसमा चिल्लोपन हुन्छ, गुलियो हुन्छ, रक्तपित्त र पाठेघर सम्बन्धी विभिन्न रोगहरू नाश गर्न सक्ने गुण हुन्छ। यसको फेद, केराको फेद पचाउन कठिन र शीतवीर्यको हुन्छ। केराको गानो अथवा जरामा रहने जुन गानो छ त्यो बलदायक, कफ विकार र पित्त विकार नाश गर्ने, पचाउन कठिन, वात विकार गर्ने, रक्त विकारलाई शान्त पार्ने, टर्रो, रुखो र ठन्डी गर्ने गुणको हुन्छ। यो गानुले कानमा हुने शूल र महिलाहरूको मासिक धर्म अथवा महिनावारी सम्बन्धी कुनै रोग छ अथवा सोम रोग, पातलो पानी चौलानी जस्तो पानी बगिराख्ने, सेतो पानी बगिराख्ने रोग यसले नाश गर्दछ भनेर केराको गानुको बारेमा बताइएको छ। केराको जुन खम्बा हुन्छ, बोट हुन्छ, त्यो बोटबाट निस्कने पानीले ठन्डी गर्दछ, कब्जियत गराउँछ, तर तिर्खा रोग, पिसाब रोकिने रोग, सुगर लगायतका 20 किसिमका प्रमेह रोगहरू, कानका रोग, छेरपटी, हाडबाट पानी बग्ने रोग, खटिरा, नाक नाथ्री आदिबाट नाक आदिबाट रगत निस्कने रक्तपित्त रोग, शरीर भतभती पोल्ने डाहा रोग र महिलाहरूको पाठेघरबाट रगत सहितको विभिन्न किसिमको पदार्थ बगिरहने रोगमा त्यो केराको खम्बाबाट निस्कने पानी ओखती हुन्छ भनेर लेखिएको छ। यसैगरी केराको फुल तितो टर्रो स्वादको हुन्छ। यसले कब्जियत गर्दछ, पाचन शक्ति बढाउँदछ, यसले गर्मी गर्दछ, कफ विकार नाश गर्दछ। अनि केराको जसलाई हामी बुङ्गो भन्छौँ, त्यो बुङ्गोमा पनि यही गुण हुन्छ। केराको कलिलो फल हामीहरूले प्राय यसको तरकारी पकाएर खाने चलन छ। यसले तिर्खा रोग, रक्तपित्त रोग, आँखाका रोग र प्रमेह रोग नाश गर्ने गुण हुन्छ यसमा। काँचो केरामा यसले कब्जियत गर्छ। यो तितो तितो टर्रो टर्रो स्वादको हुन्छ, रुखो हुन्छ र रगतमासी परेको र ज्वरोलाई ठिक गर्ने गुण यो काँचो केरामा हुन्छ भनिएको छ। केराको छिप्पिएको तर नपाकेको फल केही टर्रो, हल्का गुलियो, पचाउन कठिन, पाचन शक्ति बढाउने गुणको हुन्छ। केराको बोक्रो पिरो, तितो र पचाउन सहज हुने गुणको हुन्छ। केराको पाकेको फल गुलियो, पचेपछि टर्रो, शीतल गर्ने, पचाउन कठिन, शरीरको मासु बढाउने, कफ विकार गर्ने, रुचि बढाउने, वीर्य बढाउने, कब्जियत गर्ने, पौष्टिक, चिल्लो युक्त तथा चोटपटक क्षयरोग, क्षयरोग भनेको टिबी होइन, शरीरका धातुहरू नाश भएर हुने रोगलाई क्षयरोग भन्छ। अनि भोक, तिर्खा, वात विकार, पित्त विकार, रक्त विकार र डाहालाई जित्ने गुणको हुन्छ केराको पाकेको फल। कालो केराको फल रुचिप्रद, टर्रो, गुलियो, प्रमेह, पित्त रोग र तिर्खा रोग नाश गर्ने, वात विकार गर्ने, पौष्टिक तथा पचाउन सहज हुने गुणको हुन्छ भनेर लेखिएको छ। सुगन्धा, कृष्णा, रम्बा, शैलरम्बा आदि जस्ता विभिन्न जातका केराको बारेमा प्राचीन पुस्तकमा, यो पुस्तकमा चर्चा गरिएको छ। यी क्रमशः निन्दनीय जात हुन्। यो टर्रो, गुलियो र पचाउन कठिन हुन्छ भनेको छ। सुकेको केराको पातमा खाना खानु बलदायक, विषविकार र पाप नाश गर्ने, वीर्यवर्धक, पाचक अग्निलाई बाल्ने, रुचिप्रद, वात विकार र कफ विकार नाश गर्ने गुण हुन्छ भनेर लेखिएको छ। सुकेको केराको पातमा खाना खाँदाखेरि यी गुणहरू, यी लाभहरू प्राप्त हुन्छ भनेर यहाँ लेखिएको छ। यसैगरी गरुड महापुराणमा केराले वीर्य र मासु बढाउँछ, यो गुलियो, चिल्लो र पचाउन कठिन हुन्छ भनेर लेखिएको छ। मैले यो भागमा यति मात्रै समेट्न सकेँ, बाँकी कुराहरू अर्को भागमा समेट्ने छु। यति भन्दै यो भागबाट बिदा हुन चाहन्छु। नमस्कार।